हेलो गाइज, के छ? मेरो त सब ठिकठाक छ, हजुरको पनि सब ठिकठाक होला होइन। हेर्ने घामको भ्यू चाहिँ यस्तो खतरा आएको थियो। अनि म चाहिँ घामको भ्यू खिचेँ। अनि त्यसपछि यतातिर हेर्नु न, आजको मौसम चाहिँ यस्तै थियो, टक्क चिसो चिसो। अनि घाम पनि नलागेर हेर्नु न हिमाल पनि राम्रोसँग देखिएको थिएन। अनि रामडाँडातिर पनि यस्तो देखिएको थियो। अनि म चाहिँ बोरिङ लागिरहेको थियो। अनि त्यो छततिर यसो हेर्दै बसेको थिएँ। अनि त्यसपछि चौरतिर घुम्न गएँ। अनि हेर्नु न भाइहरू फुटबल खेलिरहेको रहेछन्। अनि त्यसपछि म चाहिँ टक्क जिम गरेँ जसरी आमा पनि खेलिरहनु भएको रहेछ। अनि म चाहिँ टक्क खेलेँ सबै त्यहाँ भएको जति। अनि टक्क भीम पनि खिचेँ टक्क लगाएर। अनि यो चाहिँ बिग्रिरहेछ कि, अनि यो पनि खेलेँ। अनि यताको यो पनि खेलेँ। खेल्न त लास्टै मजा भइरहेको थियो। अनि बहिनीले चाहिँ अझै सब्सक्राइब भन्ने अनि हाई गर्न पठाएँ।
यो चाहिँ के गर्ने थाहा छैन गाइज, त्यही भएर अब यस्तो गर्ने।
ए म त ढले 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 ढले।
अनि म चाहिँ टक्क लगाएर पिङ खेल्न गएँ। पिङ खेल्न चाहिँ बहिनीलाई हल्लाउनु पठाएँ, बहिनीलाई हल्लाइदिएँ। योपालि रेस खेलौँ भने। अनि त्यसपछि मैले त साइकलमा रेस खेलेको। अनि त्यसपछि भाइलाई त मैले त जित्दिएँ। भाइ गियरवाला साइकलमा थिएँ, म फिरबलवाला, अनि मैले जित्दिएँ। अनि हेर्नु न हिमालको भ्यू चाहिँ घाम डुब्न लगाएर खतरा थियो। अनि म चाहिँ पिङ खेलेँ, मेरो लास्टमा पाला आयो। फेरि अर्को भाइहरू आएर फेरि खेलौँ रेस भनेर फेरि खेलेको रेस चाहिँ, त्यो रेस चाहिँ म हारेँ होइन, भाइले जिते। अनि हेर्नु न टक्क हेरेको त बादल त यस्तो खतरा देखिएको थियो, भ्यू पनि।
सो गाइज, म चाहिँ पिङ पनि खेलेर अनि साइकल चाहिँ हल्का चलाएँ। अनि त्यसपछि घर आइसकेको छु।
आजको लागि यति नै and bye. Now your turn, subscribe.